जलवायु परिवर्तनको असरबाट अन्य ठाउँझैँ मधेस प्रदेशको सामाजिक तथा आर्थिक जीवन प्रभावित भइरहेको छ। खास गरी पछिल्ला केही दशकमा प्रदेशका परम्परागत जीवनशैली र त्यसमा पनि आर्थिक व्यवहार नै तहसनहसको कृषि पूर्वाधार संरचना र श्रम उत्पादक तत्त्वमा प्रतिकूल असर परेका छन्। यो हाम्रा लागि गम्भीर चिन्ताको विषय बनेको छ। प्राय समथर भूभागसहित सासाना चुरे पहाड भएको यो प्रदेशमा पानीका प्रमुख स्रोतका रूपमा रहेका कोशी, बागमती, कमला, बलान, रातु, बाँके, लालबकैया, पसाहा लगायतका नदी नाला बगिरहेका छन्, जसकारण खानेपानी तथा सिँचाइका लागि जलको उपलब्धता तथा जैविक विविधता संरक्षणमा योगदान पुगिरहेको छ भने अर्कोतिर वर्षाका बेला बाढी, डुबान, पहिरो, उर्वर भूमिको मरुभूमिकरण र अनावृष्टिकरण कारण सुक्खा खरेरी जस्ता विपदका सामना यो प्रदेशले गर्नु परिरहेको छ। गर्मी याममा 45 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रम र चिसो याममा लामो अवधिको शीतलहर नै हुने गरी अत्यन्त चिसो हुने मधेस प्रदेशमा वर्षायाममा भारी वर्षाका साथै फागुनदेखि ज्येष्ठ मसान्तसम्म पानीका स्रोत सुक्ने र सुक्खा खरेरी लाग्ने हुँदा कृषि तथा स्वास्थ्य सम्बन्धी जटिलताहरू प्रदेशवासीलाई गुज्रिनु परिरहेको छ। यहाँ स्थिति सिमसार क्षेत्र, घाँसे मैदान र वन क्षेत्र जस्ता पारिस्थितिकीय प्रणालीहरू विभिन्न प्रजातिका वनस्पति तथा जीवजन्तुका लागि आश्रयस्थल रहेका छन्। तर तीव्रतर हुँदै गएको सहरीकरण, कृषि क्षेत्र विस्तार एवं विभिन्न न्यूमा गरिने वातावरण विनाश कारण जैविक विविधता संरक्षणमा समस्या उत्पन्न भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, 50 लाखभन्दा बढी जनसङ्ख्या रहेको र जातीय, धार्मिक, भाषिक एवं सांस्कृतिक विविधता धनी यस प्रदेशमा वन क्षेत्र न्यून छ, तर कृषि तथा साना उद्योगमा आधारित अर्थतन्त्रसँगै ठुला उद्योग कल कारखाना सम्भावना प्रचुर छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै वातावरण संरक्षण पर्याप्त र परिणाममुखी काम गर्न सकिए मधेस प्रदेशलाई कृषि, उद्योग र पर्यटन जस्ता क्षेत्रमा अग्रणी बनाउन सघाउ पुग्न सक्छ। जलवायु परिवर्तनको असरबाट देशका अन्य भूभाग अछुता छ भन्ने छैन, तर मधेस प्रदेशमा यसको प्रभाव जीवन पद्धति नै खलबलिने गरी सतहमा देखा परिरहेका छन्। केही वर्ष यता औसत तापक्रम वृद्धि भई जनजीवन अस्तव्यस्त बनिरहेको छ। कृषि क्षेत्र प्रभावित भई जीवनको उत्पादकता घट्नु, खाद्य सङ्कट बढ्नु, गरिबी बढ्नुका साथै जीविकोपार्जनमा समेत समस्या भइरहेको छ। प्रदेशमा स्वास्थ्य सम्बन्धी समस्या वृद्धि भएको छ भने पानीका स्रोत सुक्दै जाँदा खानेपानी, सिँचाइ आदिका लागि जल सङ्कट नै उत्पन्न भइरहेको छ। शीतलहर, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, खडेरी, हावाहुरी जस्ता प्राकृतिक प्रकोप घटना बढेका छन्। वन विनाशका कारण जैविक विविधताका ह्रास, पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने सेवाका कमी, धुवाँ धुलोबाट सिर्जित वायु प्रदूषण, फोहोर मैलाको दुर्गन्धता, ध्वनि तथा जलीय प्रदूषणको हरियाली, हरित सहरीकरण, जलाधारी अवस्था ह्रास जस्ता चुनौती हामीसँग छ। यी चुनौतीको सामना गर्न हामीले सबै स्थानीय तहमा कम्तीमा 10% हरियाली कायम गर्नका लागि एक स्थानीय तह एक नर्सरीका स्थापनाका लागि कार्यक्रमहरू ल्याएका छौँ। एक वर्षमा 1 करोड बिरुवा रोप्ने योजना कार्यान्वयन गरेका छौँ। एक नगर एक उद्यान अन्तर्गत बजेट विनियोजन गरेका छौँ। दैनिक उत्सर्जन हुने फोहोरका कमी ल्याउन फोहोर मैला व्यवस्थापन अन्तर्गत संरक्षित भण्डारण र प्रशोधनका लागि स्थानीय तहबाट बजेट विनियोजन भएका छन्। निर्माण र अन्य क्षेत्रबाट सिर्जना हुने धुलो र मसिना धुलाका मात्रा कमी ल्याउन कार्यक्रम सञ्चालन भएको छ। आइइआईको प्रवर्धन कडाइका साथ लागू गरेका छौँ। प्लास्टिकका झोला उत्पादन तथा प्रयोगका कमी ल्याउन जनचेतनामूलक प्रचार प्रसार जस्ता कमी गरिरहेका छौँ। गाउँघर, नगर, सार्वजनिक, धार्मिक एवं पर्यटकीय स्थलहरू सफा र स्वच्छ राख्न योजनाबद्ध काम भइरहेका छन्। वातावरण संरक्षण कार्य थप व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक ऐन कानुन निर्माण तथा परिमार्जन गरेका छौँ। ती कानुन कार्यान्वयन ल्याएका छौँ। हामीले यसका लागि आवश्यक पर्ने संरचनाहरू समेतमा सुधार एवं विस्तार गरेका छौँ। मानव वनजन्तु तथा न्यूनीकरण, वनजन्तु व्यवस्थापन, जलाधार संरक्षण, चुरे संरक्षण, डढेलो नियन्त्रण, नदीजन्य पदार्थको व्यवस्थापन आदि काममा पूर्ववत अघि बढिरहेका छौँ। व्यापक वृक्षारोपण, उद्यम प्रवर्धन, पर्यटनका लागि कार्यक्रम सञ्चालन गरिनुका साथै भौतिक पूर्वाधार निर्माणका समेत बजेटको ठूलो हिस्सा विनियोजन गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मध्य प्रदेशका सुरक्षित जीविकोपार्जन, जलवायु जन्य समस्यासँग जुझ्न र दिगो विकास लक्ष्य हासिल गर्न वन, वातावरण, कृषि, खानेपानी, सिँचाइ, लैङ्गिक आदि सहितको एकीकृत रणनीति योजना निर्माण गरी कार्यक्रम सञ्चालन गर्ने विषय मध्य प्रदेश सरकारको प्राथमिकतामा छ। मध्य प्रदेश सरकारले जलवायु परिवर्तन एवं वातावरणीय समस्याका कारण पर्ने प्रभावहरूको न्यूनीकरणका लागि सामुदायिक सरकार र अन्य सरोकारवाला सहकार्य कार्य गर्न कुरामा पनि जोड दिएको छ। वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन सिद्धान्तलाई उत्पादनशील बनाई व्यवस्थापन गर्दै लैजाने निजी एवं सार्वजनिक जग्गामा कृषि वन कार्यक्रमहरू प्राथमिकताका साथ अगाडि बढाई वन क्षेत्र वृद्धि गर्ने, एकीकृत जलाधार व्यवस्थापन मार्फत भूक्षय, बाढी पहिरो नियन्त्रण गरी समुदायको अनुकूल क्षमता अभिवृद्धि गर्ने, जल समस्या समाधानका लागि सहरी जलाधार व्यवस्थापन कार्य गर्न विशेष पनि हाम्रो विशेष चासो छ। सम्माननीय प्रधानमन्त्री, अन्य क्षेत्र झैँ वातावरण संरक्षण पाटोमा पनि सङ्घ सरकारसँग हाम्रो स्वाभाविक अपेक्षा धेरै नै छ। चुरे विनाशका कारण मधेसका जीवन अस्तित्व नै सङ्कटमा पर्ने प्रक्षेपण गरिएको बेला चुरे संरक्षणसँग सम्बन्धित कामहरूका लागि प्रदेश सरकारलाई सङ्घ सरकारले विशेष सहयोग हुने अपेक्षा हामीले गरेका छौँ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका कार्यक्रम कार्यान्वयन प्रदेश सरकार मार्फत होस् भन्ने हाम्रो चाहना छ। यसले चुरे संरक्षणका लागि गरिने सङ्घ सरकारको प्रयास थप वस्तुपरक र प्रभावकारी परिणाममुखी हुने विश्वास दिलाउन चाहन्छु। प्रदेश सरकारका कम्तीमा 25% घरधुरीलाई विद्युतीय चुलो, सुधारिएको चुलो, बायो ग्यास प्लान्ट जडान एवं फोहोर मैला व्यवस्थापनका सङ्घ सरकारबाट प्रदेश सरकारलाई आवश्यक सहयोग होस् भन्ने आग्रह गर्दछु। प्रदेश स्तरीय प्रदूषण र मापन सम्बन्धी अध्ययन अनुसन्धान, वातावरणीय संरक्षण सम्बन्धी तथ्याङ्क प्रदेश सरकारको आबद्धता, अन्तर्राष्ट्रिय सभा सम्मेलनमा प्रदेश सरकारको सहभागिता एवं प्रतिनिधित्व प्रदेश सरकारको हस्तान्तरण भए आयोजना परियोजना प्रदेश सरकारको निर्णयमा सङ्घ सरकारको अनुमोदन तराई भूपरि कार्यक्रम जस्तै पूर्वी चुरे तराई भूपरिधि केन्द्रित परियोजना मध्य प्रदेशमा लागू हुनुपर्ने विषयमा समेत सङ्घ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा जलवायु परिवर्तनबाट उत्पन्न जटिलता र विषमतासँग लड्न मध्य प्रदेश सरकार दृढताका साथ काम गर्ने प्रतिबद्धता गर्दछु।